गाइसहरू यहाँ चाहिँ देख्न सकिन्छ वरिपरिका भ्यूहरू बब्बाल बब्बाल देख्न सकिन्छ। वरिपरिका यो चाहिँ चराङ उप्पर_मुस्ताङ, यो चाहिँ चराङ उसमा पर्छ।
आयो कि त्यही त।
अनि यहाँ चाहिँ देख्न सकिन्छ हामी चाहिँ यहाँ चाहिँ आएका छौँ घुम्न चाहिँ। यहाँको वरिपरिको वातावरण बब्बाल देख्न सकिन्छ। यहाँको पारीको चाहिँ ऊ पारीको चाहिँ पुरानो गुम्बा राजा शासनको उसको बेलामा बनाइएको त्यो चाहिँ, अनि अहिले चाहिँ अलि भत्किएर त्यति सानो भएको छ।
बस पार्क।
यहाँ चाहिँ देख्न सकिन्छ वरिपरिको वातावरण अहिले चाहिँ हरियाली भएको छ। यहाँ चाहिँ देख्न सकिन्छ। ऊ चाहिँ गाउँ एरिया हो। ऊ गाउँभन्दा माथिको एरियामा जाने भने यहाँ चाहिँ हरियो पनि देख्न सकिन्न। यहाँ चाहिँ अक्सिजनको कमी छ, किनभने यहाँ चाहिँ अहिले हरिया हरिया बोट बिरुवाहरू पलाएको छ। त्यसैले यहाँ चाहिँ बबाल नै छ है। यहाँ चाहिँ हावा चल्छ 12 बजीदेखि माथि चाहिँ बबाल हावा चल्छ। यहाँ चाहिँ देख्न सकिन्छ। यहाँ चाहिँ अरू तल तल खोलाहरूमा पनि अहिले हरियाली देख्न सकिन्छ। यहाँ
त्यो पारी गुलाको बारेमा नि दुई चार शब्द जाओस्।
मन्दिर अनि पारी देख्न सकिन्छ नि त्यहाँ पारीको झुला।
रोक म जुम गर्छु।
त्यो चाहिँ तिब्बत युद्धको बेलामा,
उता नजानु, जुम गर्दैछु के।
तिब्बत युद्धको बेलामा चाहिँ बनाएको यो चाहिँ तिब्बत युद्धको बेलामा लडाइँको बेला यहाँ चाहिँ सुरक्षित रहनका लागि बनाइएको त्यो चाहिँ दुलुवा बनाइएको छ। त्यहाँ चाहिँ 6-7 तालभन्दा बढी नै छ। यहाँ चाहिँ हामी पनि पहिला गएका हौँ अनि भिडियो पनि बनाएका छौँ। त्यो चाहिँ युट्युबमा आउन बाँकी नै छ। त्यो चाहिँ बब्बाल छ त्यहाँको दुलाहरू। अनि यहाँको वातावरणहरू पनि बब्बाल नै छ। यहाँ चाहिँ अहिले यहाँको हावापानी अनि राम्रै छ। अहिले कार्तिक मङ्सिरतिर चाहिँ यहाँ चाहिँ हिउँ परेर यहाँ चाहिँ हरूलाई होइन यहाँ चाहिँ जनता अनि बस्नको लागि धेरै कष्टपूर्ण हुन्छ।
जनता बासिन्दा
त्यहाँ हिउँ परेको पनि यहाँ चाहिँ जन कार्यहरू पनि गर्न सकिन्न यहाँ चाहिँ। त्यसैले यहाँ चाहिँ कार्तिक मङ्सिर पुस माघतिर चाहिँ यहाँ चाहिँ पोखरा, काठमाडौँ अनि त्यतातिर जाने गर्छन् यहाँको मानिसहरू। अहिले चाहिँ बर्खाको टाइममा चाहिँ यहाँ चाहिँ उप्पर_मुस्ताङ अनि यो मुस्ताङमा आफ्नो घरहरू अनि साना चाङ्रा अनि गाईहरू अनि याकहरू पाल्नलाई अहिले माथि गाउँतिर निस्किने गर्छन्। त्यसैले यहाँ चाहिँ चिसो मौसममा चाहिँ पोखरा काठमाडौँ जाने गर्छन्। प्रायः जस्तो यहाँको उप्पर_मुस्ताङका मानिसहरू युवाहरू प्रायः जसो युरोप कन्ट्रीतिर गएका हुन्छन्, किनभने यहाँको साथ सपोर्ट र उस ठुला मान्छेहरू उतै आफ्नो युएस कन्ट्रीतिर रहेकाले यहाँको मानिसहरू निकै धनाढ्य नै हुन्छन्। त्यसैले यहाँको धेरै जसो मानिसहरू यहाँ चाहिँ रोजगारको लागि आउँछन्। यहाँ चाहिँ देख्न सकिन्छ, यहाँ चाहिँ रोजगारको लागि आउँछन्। हस्, यति भन्दै म चाहिँ मेरो दुई चार शब्द यहीँ बन्द गर्न चाहन्छु। हस्, नमस्ते।